Siskon Critic Film Awards, thank you so much यो अवार्डको लागि। हजुरले मेरो काम हेरिदिनु भयो, काम रेकग्नाइज गरिदिनु भयो। And first of all, I think I want to thank my director Sudipta di. मैले चाहिँ 2-3 इयर्स अलिकति ब्रेक लिएको थिएँ फिल्म्समा, अनि हजुरले चाहिँ I think यस्तो ठुलो अपर्च्युनिटी दिनुभयो मलाई। And thank you so much for giving me Ramita. I really hope I give justice to your character. And thank you so much for this award, everyone. Thank you.
यो अवार्डको लागि मेरो डिरेक्टर नवीन दाई यहीँ हुनुहुन्छ, राइटर महेश राईलाई सम्झिरहेको छु, मेरो को एक्टर पशुपति राई, प्रसन्न राई, सबैलाई सम्झेको छु। यो फिल्म चाहिँ मैले त्यति बेला गर्व गरेको थिएँ जब टोरोन्टो इन्टरनेसनल फिल्म फेस्टिभलमा वर्ल्ड प्रिमियर भएको थियो र म त्यहाँ उपस्थित हुँदाखेरि सबैभन्दा आनन्द के लागेको थियो भने नवीन दाईले पनि भन्नुभएको थियो, दिनमा करिब 6देखि 12वटा इन्टरभ्यू गरिरहेको थियौँ, भ्याएकै थिएन, टाइम कति त क्यान्सल भइरहेको थियो। तर भनेको खोजी हाम्रो गाउँ आएको बाटोको टिमलाई त्यसरी धेरै खोजी भइरहेको थियो। तर फेरि सहरमा न हाम्रो फिल्मको न पोस्टर छ त्यो टोरोन्टोभरि, न हाम्रो देशको लबीमा जाँदाखेरि न हाम्रो देशको कुनै उपस्थिति देखिन्छ। बाहिरका हरेक देशका फिल्मका बोर्डका स्टलहरू देखिन्थे। त्यतिखेरसम्म हामी छौँ र पनि यहाँ छैनौँ जस्तो महसुस भएको थियो यो फिल्मको वर्ल्ड प्रिमियर जाँदाखेरि। त्यो चाहिँ म एकदमै त्यो क्षण सम्झिन्छु। धेरै धेरै यो सम्झनाहरूसँगै यो अवार्ड सार्छु। धन्यवाद नवीन दाई, मलाई यो विश्वास गरेर यो कास्टिङ गरिदिनु भएकोमा। यहाँ हुनुहुन्छ र फिक्सनप्रति आभारी छु। धन्यवाद।
देखाउने मान्छेहरूले छानेको हो भनेपछि पक्कै राम्रो होला। मलाई यस्तो लाग्छ कि मेरो श्रीमतीले मलाई अवार्ड दिएको हो कि जस्तो लागिरहेको छ, किनकि श्रीमतीलाई चित्त बुझाउन एकदम गाह्रो हुन्छ। त्यसै गरी यो जसले अवार्ड दिनुभएको छ उहाँहरूलाई पनि चित्त बुझाउन गाह्रै ठाउँ हो यो। र यहाँबाट पाएको अवार्ड भनेपछि एकदमै गह्रौँको राम्रो अवार्ड, गरिमामय अवार्ड जस्तो लाग्छ। मैले यसको निर्देशक विनोद पौडेलजीलाई के भनेको छु भनेदेखि ग्रिन कार्डको खोजी गर्दा गर्दै आफ्नो ग्रिन उमेर सकेला है, तपाईँ नेपाल आएर राम्रो राम्रो सिनेमा बनाउनुपर्छ, चाँडै आउनुहोस् भनेर भनिरहेको छु। र यो सिनेमामा मलाई खेल्नुपर्छ दाइ, यस्तो सिनेमा, यो अफबिटको सिनेमा खेल्नुपर्छ भनेर स्वस्तिमा जीले रिकमेन्ड गर्नुभएको पहिले। अनि मैले स्क्रिप्ट हेरेँ, स्क्रिप्ट हेर्दाखेरि एकदमै गाह्रो गर्न सक्छु कि सक्दिनँ जस्तो लागेको थियो। अनि अमेरिकामा उहाँहरूले बोलाउनु भयो। यो पुरै सुटिङ अमेरिकामा भएको र यसमा चाहिँ ब्रुस डन जो हलिउडको एक्टर हुनुहुन्छ, नेब्रास्का भन्ने चलचित्रको भिलेन, उहाँ हलिउडको एक्टर हुनुहुन्छ, उहाँसँग स्क्रिनिङ गर्न पाएँ र उहाँले मलाई यो eyes expression is good, fantastic भनेर भन्नुभयो। त्यो उहाँले जस्तो मान्छेले त्यसो भनेको सुन्दाखेरि राम्रै गरेको छु जस्तो लागेको थियो। र मलाई दयाहाङ राईसँग स्क्रिन सेयर गर्नु मन लागिरहेको थियो, किनभनेदेखि दयाहाङ राई भनेको एउटा यस्तो विशेषता हो, पहिले पहिले हिरो भन्न साथै हाम्रै जस्तो अनुहारलाई मात्रै हिरो मान्थे र हाम्रो दिदीबहिनी जस्तो अनुहार भएको मान्छेलाई मात्रै हिरोइन मान्थे। र उहाँहरूले दयाहाङ राईले एउटा नेपाली चलचित्र क्षेत्रमा एउटा सबै नेपालका सबै जात जाति भाषा भाषीहरू हिरो बन्न लागेका छन् भनेर उहाँले एउटा चलचित्र इन्डस्ट्रीमा स्थापित गर्नुभएको थियो। र उहाँसँग मैले स्क्रिन त सेयर गर्नु पाएँ, तर म मरिरहेको थिएँ, उहाँले मलाई फुल चढाउनु भयो। त्यति भयो। एकदमै मनको धोको मरेपछि पनि पुरा भयो सिनेमामा।
फेरि पछि कुनै दिनमा गरौँला। पक्कै पनि यो चलचित्र यसमा चाहिँ प्रड्युसरहरू भुटानका मान्छेहरू पनि प्रड्युसर हुनुहुन्थ्यो जो अहिले अमेरिकामा बस्नुभएको छ, र नेपाली जो अमेरिकामा बस्नुहुने नेपालीहरू पनि प्रड्युसर हुनुभएको छ। र यो चलचित्र उहाँहरूले निर्माण गर्नुभएको र यो नेपालमा चाहिँ यो चलचित्र कहिले आयो कहिले गयो थाहै भएन। र यस्तो किसिमको अफबिटका सिनेमाहरू चाहिँ हामीले होलसेलमा अरू चलचित्र जस्तै बिहान 8 बजीको सो बेलुका नाइट सो राखेर चल्ने सिनेमा होइन। यो चाहिँ निर्धारित समय, यो समयमा यो हलमा यति दिन चल्छ भनेर पहिले नै थोरै हलहरू राखेर चलाउन सकेको भएदेखि राम्रो हुन्थ्यो। तैपनि यो वर्ल्ड प्रिमियर भयो, त्यसमा हाम्रो मिन भामजी पनि आउनुभएको थियो, उपस्थित हुनुभएको थियो र हामीले यसलाई चाहिँ त्यहाँ लास्ट इयर स्क्रिन सेयर गर्न पायौँ। त्यहाँको मान्छेहरूले राम्रो चलचित्र रहेछ भनेर एप्रिसिएट गर्नुभएको थियो र यो चाहिँ अहिले चाहिँ एमाजोन प्राइममा राख्नु भएको छ उहाँहरूले र यसलाई 7 नम्बर रेट पाएको छ के अरे यो चलचित्रले र नर्थ अमेरिकाको ठाउँबाट पनि यो हेर्न पाइन्छ। पछि वर्ल्ड वाइड गर्ने उहाँहरूको प्लान छ र यो चलचित्रमा मैले काम गर्न पाएँ र आज अवार्ड जुन पाएँ त्यसको लागि विशेष गरिकन विनोदजी जसले मलाई पत्याउनु भयो, उहाँहरूलाई, उहाँको टिमलाई र प्रड्युसरहरूलाई सबैलाई र इन्टायर चलचित्रका प्राविधिकहरू र यो चलचित्रमा जति इन्भल्भ हुनुहुन्छ उहाँहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अविरलजी यहाँ आउनुभएको छ के अरे चलचित्रको प्रड्युसर, वान अफ the producer, र यहाँहरूलाई धेरै धेरै धन्यवाद।
Thank you so much फिक्सनको सम्पूर्ण टिमको साथीहरूलाई र यहाँ उपस्थित सम्पूर्ण फिल्म मेकर साथीहरू, यहाँहरूलाई बधाई, शुभकामना। अनि स्पेसली यो अवार्ड चाहिँ साम्बालाको सम्पूर्ण कास्ट, क्रु, प्रड्युसर्स र स्क्रिप्ट राइटर अविनाश विक्रम शाह लगायत मेरो सम्पूर्ण टिमलाई डेडिकेटेड गर्न चाहन्छु। हातबाट प्राप्त गर्नु आफैमा ठुलो सौभाग्य हो। त्यसमाथि नवीन सुब्बा दाई, जसलाई हेरेर हामी सिनेमा बनाउन सुरु गऱ्यौँ। Thank you so much Harivansh दाईलाई पनि। स्पेसली यो अवार्ड चाहिँ हामीले जुन ठाउँमा सुटिङ गऱ्यौँ, डोल्पाको उपल्लो भेगको सम्पूर्ण गाउँको जो जसले हामीलाई सहयोग गर्नुभयो प्रत्यक्ष अप्रत्यक्ष रूपमा, उहाँहरूलाई डेडिकेटेड गर्न चाहन्छु। एन्ड स्पेसली यो अवार्ड चाहिँ मेरो एकदमै long term good friend Avinash Vikram Shah, जसको भर्खरै बनेको feature film Elephants in the Fog, त्यसको प्रड्युसर अनुप, उहाँहरू दुवैजनालाई धेरै धेरै बधाईसहित यो अवार्ड चाहिँ उहाँहरूको फिल्मको नेपाल रिलिज र संसारभरिको अरू थुप्रै प्रदर्शनहरूको सक्सेसको कामना गर्दै यो अवार्ड समर्पण गर्न चाहन्छु अविनाश विक्रम शाहलाई। Thank you so much.
एकदमै आजको दिनलाई चाहिँ म यसरी डिक्लेयर गर्न चाहन्छु कि यो चाहिँ मेरो जीवनकै सबैभन्दा नर्भस डे हो। एकदमै नर्भस भएको छु। यहाँ उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूमा मेरो हृदयबाट नै हार्दिक नमस्ते ज्ञापन गर्न चाहन्छु। मैले देखिरहेको छु यो प्रेक्षालयमा मैले अत्यन्तै अत्यन्तै आदर गर्ने सम्पूर्ण व्यक्तिहरू एउटै छानामुनि हुनुहुन्छ। श्रद्धेय मदनकृष्ण श्रेष्ठज्यू, हरिवंश आचार्यज्यू, मैले एकदमै एडमायर गर्ने डिरेक्टर, उहाँ मेरो निम्ति चाहिँ एकदमै खुला विश्वविद्यालय जस्तो हुनुहुन्छ। आदरणीय निर्देशक नवीन सुब्बाज्यू, दया दाई, निश्चल दाई अनि मिन दाई पनि हुनुहुन्छ। पछिल्लो समय हामी एकदमै राम्रो साथी पनि भएका छौँ। कहाँबाट सुरु गर्ने, के भन्ने मैले एकदमै मेसो पाउन सकिरहेको छैन। मलाई माफ गर्नुहोला केही बोली तलमाथि भयो भने। आज हामीले यो अवार्ड सेरेमनीमा चाहिँ मलाई लाग्छ चारवटा विधामा हामीलाई फिक्सनले नोमिनेसन गरेर अवार्ड दिन योग्य सम्झिनु भयो। म फिक्सनलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र यो मुकामसम्म आइपुग्नको निम्ति चाहिँ म एकजनाको मात्रै हात छैन। एकदमै यसमा चाहिँ मेरो सबै साथीहरू, अघि धेरैजना त यहाँ आइ पनि सक्नुभएको छ, कोभिड, सुजन, कृष्णजी, सागर दाई, मिलन, अनि मेरो परिवार, मेरो श्रीमती विभूता, अनि मेरो को राइटर सुरज, होइन, एकदमै यो एकदमै माइन्ड डम भएको छ, सरी है साथीहरू। एकदमै खुसी लागेको छ। यो कस्तो महसुस भइरहेको छ भने हिजो मात्रै नेसनल अवार्डमा पनि हामीले 3वटा विधामा अवार्ड प्राप्त गर्न सफल भयौँ। एकदमै यो पहिलो काम हो, पहिलो हाम्रो प्रयास थियो, इमान्दार प्रयास थियो। एकदमै यो कसरी यसलाई लिने, कसरी महसुस गरेर र अगाडिको दिनमा कसरी आफ्नो पाइलाहरू चाल्ने, एकदमै यो एकदमै धमिलो भएर आयो अहिले चाहिँ। तर म यो एकदमै यो मेरो एकदमै जीवनकै सबैभन्दा महत्त्वपूर्ण व्यक्तित्वहरू मैले मान्ने गुन्ने सबैजना बसेको यो एकदमै भारी महफिलमा म के भन्न चाहन्छु भने एकदमै ठुलो जिम्मेवारी बोध भएको छ। जसरी मैले नवीन सुब्बा सरको नुमाफुङ फिल्म हेरेर हाम्रो पास्टरको कथा पनि फिल्म बन्न सक्दो रहेछ भनेर पहिलोपटक आँट बटुलेको थिएँ। मैले पनि त्यही पास्टरमा गएर फिल्म बनाएँ सर, उनको सिटर। हजुर नै हुनुहुन्थ्यो मेरो मार्गदर्शक। तपाईँको सबै लेखहरू मैले पढेको, सबै इन्टरभ्यूहरू हेरेको, एकदमै। अनि निश्चल दाईहरूको काम देखेर कसरी चाहिँ आउट अफ the box सोच्ने भनेर त्यो आँट बटुलेको, दया दाईहरूको अभिनय देखेर यस्तो नेचुरल एक्टिङमा कसरी चाहिँ सिनेमा बनाउन सकिन्छ भनेर सिकेको। अनि मिन दाई, हाम्रो अनुपजी, पुष्पाजीहरू हुनुहुन्छ, उहाँहरूलाई हेरेर चाहिँ आगामी भनौँ न हाम्रो यो विश्व चाहिँ एउटा हामी सबैको लागि एउटा अवसर हो। हामी सानो क्षेत्रमा सानो ठाउँमा खुम्चेर बस्न जरुरी छैन। हामीले चाहिँ हाम्रो सृजनाबाट चाहिँ एकदमै फड्को मार्न सक्छौँ भनेर आँट दिनुहुने तपाईँहरूलाई पनि हृदयदेखि सम्झन चाहन्छु, हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। थाहा छैन म धेरै बोलिसकेँ जस्तो मलाई लाग्यो। म यो आजको अवार्ड, यो जति पनि सम्मान छ, यो म नेपाली सिनेमा क्षेत्रलाई नै समर्पण गर्न चाहन्छु। हस्त धन्यवाद।
यहाँ आज विजेताहरू सबैजनालाई बधाई दिन चाहन्छु र सुपलाको पनि I think मैले 2 इयर्स अगाडिको होइन मुभी हो, 2 इयर्स अगाडि हेर्दाखेरि एकदमै सानो थियो त्यति बेला, एकदमै राम्रो लागेको थियो काम। र आज जतिजनाले पनि अवार्ड पाउनु भएको छ, I think एकदमै राम्रो काम गरेर पाउनुभएको हो। र यहाँ अवार्ड पाउनु हुने बाहेक हाम्रो एलिफेन्ट्स इन the फगको टिम पनि हुनुहुन्छ, उहाँहरूलाई धेरै धेरै बधाई भन्न चाहन्छु। र अर्को एकदमै इन्टरनेसनली आज अवार्ड पनि पाउनु भएको छ, इन्टरनेसनल एकदमै रेकग्नाइज भएको टिम अर्को हाम्रो साम्बालाको टिम, उहाँलाई पनि धेरै धेरै बधाई। मिन दाई कङ्ग्रेचुलेसन्स, किनकि हामीले यसरी हुन्छ नि डोमेस्टिकली यसरी नेसनल्ली हामीले एकअर्कालाई रेकग्नाइज गर्ने त छँदैछ, बट हामीले हाम्रो सिनेमालाई यसरी इन्टरनेसनल लगेर नेपाललाई नै रेकग्नाइज गर्नु भने चाहिँ एकदमै अर्को ठुलो स्टेप फरवर्ड जस्तो लाग्छ। So all the very best to all of us and फेरि पनि बधाई। Thank you.
आज मलाई गाह्रो भइरहेछ। ठुल्ठुलो पाइला भने फटाफट जान सक्छु भनेको ठुल्ठुलो पाइला पनि गाह्रो भइरहेछ। आज बिहान बाथरुममा नुहाउनु जाँदाखेरि बाथरुममा टपबाट खसेँ कि म ढ्याक्कै पल्टेर त्यो एकदम यो हिप बजारियो, त्यसमा दुखिरहेको छ मलाई। त्यसले गर्दा टेक्नै छैन, लडिहाल्ने त्यसो छ। त्यसरी छोरासँगै उभ्याएको मैले। छोराबुहारीहरू अमेरिका छोडेर आयो, मलाई ठुलो भर भएको छ। हामी हरिवंश र मैले भने उसले पो नाम कमाइरहेको छ अहिले। आजको यस फिक्सनले आयोजना गरेको प्रतियोगिताको समारोहमा सबै विनरहरूलाई धेरै धेरै हार्दिक बधाई दिन चाहन्छु। आयोजकलाई धन्यवाद दिन चाहन्छु। सबै फिल्म उत्कृष्ट, सबै फिल्म हेरेको छैन, उनको स्टुडियो हेरेको छु, सानो संसार हेरेको छु, अनि एउटा के अरू पनि हेरेको छु, कतिपय हेरेको छैन। कतिपय फिल्महरू राम्रो भएर पनि चलेको छैन, कतिपय राम्रो भएर चलेको छ, राम्रो नभइकन चल्दैन। राम्रो फिल्महरू मजाले चलेको छ, तर कतिपय राम्रो फिल्म पनि चलेको छैन, त्यसको मतलब नराम्रो होइन। सानो संसार हेरेको यस्तो मजा लाग्यो त्यो फिल्म हेरेर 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 फिल्म सिधिसक्यो, उठ्नु मन आएन, ह्याङ भइरहेको त्यो फिल्म कस्तो राम्रो बनेको थियो। अब त्यो सानो संसारलाई धेरै धेरै धन्यवाद, ठुलो संसार हो त्यो। कसैले हल नपाएर पनि चलाउनु नसक्ने रहेछ, कसैले विज्ञापन गर्न नसकेर नचल्ने, यस्तो विभिन्न कारण हुन्छ, तर हरेस खानु पर्दैन। यसलाई कृतिका एवार्डले एवार्ड दिएर ठुलो गुण लगाइदिनु भएको छ। अनि हरिवंशलाई मैले आज सम्मान, म जहिले पनि सम्मान गर्ने मान्छे, म उसलाई हरिवंशको मैले धेरैपल्ट भनिसकेँ, हरिवंशको प्रशंसा गर्ने गरिरहनु जरुरी छैन। त्यही पनि म हरिवंश भने यस्तो मान्छे कि मेरो त्यो एक किसिमको सहयात्री हो हरिवंश मेरो।
तर सहयात्री भयो भने कहिलेकाहीँ साथी जस्तो लाग्छ, कहिले भाइ जस्तो लाग्छ, कहिले छोरा जस्तो लाग्छ, कहिले अभिभावक जस्तो लाग्छ, कहिले सल्लाहकार जस्तो लाग्छ। के हो के हो, त्यस्तो मान्छे संसारमा पाइँदैन, खोजेर पनि पाइँदैन, ठुलो भाग्य चाहिन्छ। त्यस्तो भाग्यमानी म आज अखबार मैले लाग्यो, मलाई दिएको कालो पनि मैले यो योग्य तिमी नै हो भने उसलाई लगाइदिएको हुँ। सिम्बोलिक। मलाई धेरै धेरै बधाई छ। भुटान फिल्म यहाँ चलेकै थाहा भएन भने कतिलाई, त्यो पनि हो, पब्लिसिटी पुगेन त्यसको। त्यसमा गहन विषय छ भुटानको विषयमा, भुटानको मर्म, भुटानको घाउ प्रस्तुत गरिएको छ, जुन वास्तविकता हो। त्यहाँ धर्मको कुरा पनि उठेको छ, त्यो पनि वास्तविकता हो। जे छ त्यही देखाइएको छ त्यहाँ। नभएको कुरा बुट्टा भरेर देखाउनुभन्दा जे छ त्यही देखाउँदाखेरि मान्छेलाई मन पर्ला नपर्ला होइन, तर ठिक छ, जे छ ठिक छ, राम्रो छ। हरिवंशले आँट गरेको त्यो फिल्म हेर्नलाई, त्यो आयोजक उहाँहरूलाई पनि धन्यवाद छ, निर्माताहरूलाई। अहिले मेरो कुरा सुनेर दयाहाङ राईले टाउको हल्लाइरहनु भएछ। दयाहाङ हरिवंशले भन्यो छुट्टै अनुहारको भन्यो, त्यो भन्दाखेरि मैले ड्यानी डेङ्जोपा पो सम्झेँ मैले त। भारतीय फिल्म इन्डस्ट्रीको ड्यानी डेङ्जोपा जस्तै नेपाली फिल्म इन्डस्ट्रीको दयाहाङ डेङ्जोपा। सबै नायिकाहरूको पनि राम्रो छ। मलाई आज खेलेको नायिका कतिपय हेरेको छु, कतिपय हेरेको छैन। त्यो उनको स्वेटरको नायिका पनि असाध्यै राम्रो लागेको छ। अरू नायिका मैले कतिपय फिल्म हेरेको, उहाँ बहिनी पनि राम्रो छ, उहाँ सञ्चिताजीको पनि राम्रो छ। मेरो छोरीले खेलेको बनाएको सर्ट फिल्म पनि खेल्नु भएको छ उहाँ। अब गौँथली आउँदैछ फेरि, आमामा गौँथली त जात्रा छ फेरि, जात्रा गर्छ त्यसले। गौँथलीको लागि डाक्टर कपिल झालाई धेरै धेरै शुभकामना छ। अनि हिरोइनहरूको राम्रो सबै अभिनय छ। हिरोइन जस्तो मिथिला शर्माजीको एकदम राम्रो लाग्छ मलाई अभिनय, त्यसै गौरी मल्ल सबैको हिरोइनको राम्रो छ। त्यसमा चाहिँ तात्तातै हेर्नु भन्नुपर्दा यो हाम्रो स्वस्तिमाखड्का बहिनीको आगो आगो भन्छ नि त्यहाँ, आमामा उहाँको एक्टिङ हेरेर म त सहनै सकेन। भोलिपल्ट बिहान फोन गरेँ, ए छोरी के गरे तिमीले यस्तो यस्तो एक्टिङ गर्ने, हेत्तेरी भने कस्तो राम्रो गरेको भनेर म त लुटपुट नै भएँ। धेरै धेरै बधाई छ यहाँ तिमीलाई, धेरै धेरै बधाई, एकदम खुसी लाग्यो। मनिषा कोइराला पनि एकदम बोल्ड एक्टिङ गर्ने हिरोइन हो, जो भारत जस्तो त्यत्रो इन्डस्ट्रीमा गएर पेलेर जितेर बसेको त्यस्तो, उहाँको पनि त्यस्तै छ अभिनय यहाँ, त्यस्तो लाग्यो मलाई चाहिँ। अरू पनि राम्रो राम्रो छ, सबै राम्रो भनेर साथी छैन, अलिक तात्तारी भएको हुनाले भनेको मैले, उहाँलाई पनि बधाई छ। सबैको राम्रो नभइकन पुरस्कार पाउने, राम्रो भएर बधाई पुरस्कार पाउनुभएको यहाँ सबैले बधाई छ। अरू के भनौँ, म आज हिजो आज बोल्न कम भएको छ मेरो, एकदम पार्किन्सनले गरेर होला पक्कै। पहिले पहिला बोलिरहँदाखेरि सञ्चयको उसमा जाइरहँदाखेरि ए म कति बोलेको बौलाउला तिमी भन्थ्यो, बोलेको हाँसी हाँसी पनि रहेन, मेरो बौलाउला पनि भन्यो फेरि। त्यस्तो हिजो चाहिँ बोल्न खोजेको पनि बोलिँदैन, कुरा अकमकिन्छ, कहिले भन्दा भन्दै बिर्सिन्छ। जस्तो हिँड्दा हिँड्दै अड्के, खुट्टा अड्काएको छ, खुट्टाको प्रब्लम पनि जात्रै हुँदो रहेछ। र खुट्टालाई चान्चुनलाई पनि सम्मान दिएको छ हेल्थको स्थितिमा। जस्तो मुटुलाई एक नम्बरको मुटु भने खुट्टालाई दोस्रो मुटु भन्ने गरेको छ। मेरो यो पहिलो मुटुमा चारवटा स्ट्यान्ड राखेको छ, दोस्रो मुटु पनि त्यस्तै स्ट्यान्ड राखेर हिँड्नु पर्छ भएको छ। त्यही पनि म अब सकि नसकी हिँडिरहेको छु। हिजो चलचित्र बोर्ड विकास बोर्डले मलाई लाइफ टाइम एचिभमेन्ट एवार्ड, उहाँहरूलाई पनि फेरि यहाँबाट पनि धन्यवाद दिन्छु, त्यहाँ बोल्न पाइनँ, धन्यवाद दिन्छु। मैले फिल्म लाइनमा खासै धेरै केही पनि गरेको छैन। मैले पाँच सातवटा फिल्म खेलेको छु, धेरै पनि खेलेको छैन। बलिदान, के हर केटा, वासुदेव, यस्तै सुख दुःख, जे भयो राम्रै भयो म अलिकति, यस्तै यो परानमा अलिकति यस्तो खेलेको छु। परानदेखि यता चाहिँ सकि नसकी खेलेको हुँ। अहिले गाह्रो छ, गाह्रो भएपछि अस्ति पनि खेलेको छु। फेरि अर्को एउटा हाम्रो निजा ढुङ्गानाको एउटा फिल्म स्क्रिप्ट सुनाएको, त्यो पनि असाध्यै राम्रो लाग्यो। स्क्रिप्ट सुन्दा सुन्दै आँखाबाट तरतर आँसु आयो। हिजो आज हुन त म हास्य कलाकारबाट रुन्चे कलाकारमा परिणत भइरहेको छु अहिले। म एकदम छोयो त्यो सुनेर।
त्यो पनि राम्रो हुन्छ होला। त्यसै म खेल्न सकिन्छ भने खेल्छु, सकिनँ भने अब यहाँहरूले मलाई, यहाँ सबैलाई मेरो हामी स्टेजबाट हेर्दाखेरि सबैलाई भगवान् भन्छौँ दर्शकलाई होइन। दर्शक त्योमध्ये कोही आफ्नो दाजुभाइ पनि हुनसक्छ, दिदीबहिनी पनि हुनसक्छ, आफ्नो नातेदार साथी जो पनि हुनसक्छ, तर त्यो दर्शक एक ठिकाना ठुलो शक्ति जस्तो लाग्छ। त्यो दर्शक सिङ्गल व्यक्तिगत एउटा नाता हुन्छ, अलग हेर्दा शक्ति छ। अनि र दर्शकलाई हामी आर्टिस्ट हाम्रो भगवान् भन्छौँ। यहाँबाट हेर्दा म तपाईँलाई पनि भगवान् देखिरहेको छु सबैजना। मेरो आत्मीय, मलाई कुनै जात पात धर्म कोही सबै आफ्नो, सबै कसैसँग मेरो रिसिपी छैन, सबैलाई आफ्नो लाग्छ। सबै पोलिटिकल पार्टीको नेताहरू पनि सबै आफ्नो लाग्छ। कोही फेल हुन्छ, कोही पास हुन्छ। समय बलवान छ, समय परिवर्तनशील छ, समय अग्रगमन छ, त्यही अनुसार हिँड्यो भने ठिक हुन्छ, हिँड्नुपर्छ। समय भनेको समयको रिप्रेजेन्ट भनेको जनताले गरेको हुन्छ। समय बलियो जनता, बहुसङ्ख्यक जनताले जता द्वारा लगेको हुन्छ। समय भनेको त्यही अनुसार जान्छ। ढुङ्गे युगदेखि आज हामी यहाँ आइपुग्यौँ। हामीले नै कस्तो कस्तो समय हेरेको थियौँ। म 7 सालमा जन्मेको, राणा शासन बाँकी नै थियो। त्यो राणा शासन भोग्नु त परेन र त्यो हजुरबाहरू कुरा गरिरहेको सुनिन्थ्यो। र आजसम्म आएर मोबाइलको युगसम्म आउनु पाएँ। र जे जति गरेँ त्यसमा राम्रो गरेँ कि नराम्रो गरेँ, आफू आफूलाई जति जे मन लाग्छ त्यति नम्बर दिनु होला मलाई। तिमी फेल, यतिमा फेल अथवा यति नम्बर तिमीले पायो, कसरी ग्रेस पनि दिनु होला। सधैँ समय स्वास्थ्य शरीर भने सधैँ उस्तो नहुने रहेछ। जुन अहिले मैले पार्किन्सन भोगिरहेको छु। अब पार्किन्सन म त अस्ति पार्किन्सनको औषधि पनि निको पारेको साइन्टिस्टहरू भेटिरहेको छु मैले। क्यान्सरको औषधि भेट्दै लागेको छ भने अब पार्किन्सनको भेटाइदिनु पऱ्यो, खोज्नु पऱ्यो भनेको छ। पार्किन्सनको औषधि चाँडै भेट्यो भने फेरि प्रतिसाद दयाहाङ रहेछ, अनुहार मारेर खेल्नु होला। मेरो साथी, मेरो भाइ हरिवंश आचार्यलाई फेरि धेरै धेरै बधाई छ। Thank you.
धन्यवाद भन्न चाहन्छौँ। विशेष गरी आदरणीय प्रमुख अतिथि मदनकृष्णश्रेष्ठ दाई हाम्रो निम्तो स्वीकारेर आइदिनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। त्यसै गरी यो हल उपलब्ध गराउनेदेखि लिएर हामीहरू यो यात्रामा साथ दिने हाम्रो नेपाल टुरिज्म बोर्डको सिनियर म्यानेजर सूर्य थपलिया सर, त्यसै गरी मिडिया कन्सल्टेन्ट हुनुहुन्छ दिलीप प्रकाश कार्की, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी यो हाम्रो कार्यक्रम सम्भव बनाउनका लागि हामीलाई यो महालक्ष्मी चक्की आँटा हेल्दी चाहिँ हेल्दी हो, यस्तो खाले अवार्डमा अलि त्यति धेरै देख्न पाइँदैन, तर पनि हाम्रो अनुरोधलाई स्वीकार गरेर उहाँहरूले हामीसँग सहकार्य गरिदिन राजी हुनुभएको छ, त्यसका लागि पनि धेरै धेरै धन्यवाद चाहन्छु। विशिष्ट अतिथिको रूपमा हामीहरूले मोरे ग्रुपको चेयरम्यान सुरेश कुमार मोरे र म्यानेजिङ एडिटर विनोद कुमार मोरे हुनुहुन्छ, उहाँहरूलाई पनि म स्वागत गर्न चाहन्छु। आउँदै हुनुहुन्छ भन्ने थाहा पाएँ। त्यसै गरी यो कार्यक्रम सम्भव बनाउन हामीलाई साथ दिने अन्नपूर्ण स्पाइकर किङ्स सुबोधजीलाई मैले आइदिनु भनेर भनेको थिएँ। उहाँहरूले पोखरा एभेन्जर्सको पनि टिम ओन गर्नुहुन्छ सुबोध त्रिपाठी, उहाँको प्रतिनिधिलाई पनि मैले यहाँ स्वागत गर्न चाहेँ। त्यसै गरी ओएसआर डिजिटल ओम अग्रवाल अथवा उहाँको टिम जो जति हुनुहुन्छ म हृदयदेखि नै स्वागत गर्न चाहन्छु। त्यसै गरी नेपाल फिल्म क्याम्पस शिशिर सर देखिरहेको छु, विनोद सर देखिरहेको छु, धेरै धेरै धन्यवाद सर। हामीले धेरै यो फिल्म हेर्नेदेखि लिएर अरू धेरै डिस्कसनहरू पनि हामीहरूले नेपाल फिल्म क्याम्पसमा गरेका थियौँ, सधैँभरि उहाँहरूले हामीलाई सहयोग गरिदिनु भएको छ, त्यसको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी हाम्रो सङ्घ संस्थाको प्रतिनिधि नरेन्द्र महर्जन हाम्रो चलचित्र सङ्घको चाहिँ अध्यक्ष हुनुहुन्छ, अरुण प्रधान हाम्रो चलचित्र निर्देशक समाज, त्यसै गरी अर्को अध्यक्ष मैले प्राविधिक सङ्घको अध्यक्षलाई पनि बोलाएको थिएँ, तर युवराज कार्की महासचिव देखिरहेको छु, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। र हाम्रो यो निम्तो स्वीकारेर आइदिनु भएकोमा आकाश दाई धेरै धेरै धन्यवाद। हाम्रो सिनियर जर्नलिस्ट हुनुहुन्छ विजयरत्न तुलाधर, हाम्रो डाक्टर कपिल रिजाल डिरेक्टर, उहाँको फिल्म आउँदैछ गौँथली, त्यसै गरी सुमन भान्जा अनि यमन दाई, यो मदन दाईसँग कुरा गर्ने सवालमा यमन दाईसँग मैले कम्युनिकेट गरेको थिएँ। Thank you so much for coming. अरू आज जो जो नेपाल फिल्म क्याम्पसबाट हुनुहुन्छ हाम्रो रामराजा दाहाल, रामराजा सरलाई पनि धेरै धेरै धन्यवाद। त्यही भएर अघि सुरुमै माफी मगाइसकेको छु। अस्कर कलेजको रामराजा दाहाल सरलाई पनि स्वागत गर्न चाहेँ। त्यसै गरी Polygon college, thank you so much.
हामी के के मिटिङहरू पोलिगन कलेजमा पनि गर्छौँ, अवार्डवाला चाहिँ गरेनौँ। त्यसै गरी निर्देशक Nishchal Basnet, Swastima, thank you so much for coming. र अरू पनि केही नामहरू मैले यहाँ देखिरहेको छु। विकास दाई हुनुहुन्छ, विकास रौनियार, सम्झना रौनियार, मैले उदय सुब्बा दाईको नाम छुट्याएँ जस्तो लाग्यो। Thank you so much Uday दाई। अरू पनि केही हुनुहुन्छ, यहाँबाट देख्दाखेरि पुरै ब्ल्याङ्क जस्तो देख्दो रहेछ। Thank you so much. यहाँ हाँसिरहनु भएको रहेछ, झन्डै छुटेको। हाम्रो चाहिँ प्रदीप उदय दाई पूर्व चलचित्र सङ्घको अध्यक्ष हुनुहुन्छ। त्यसै गरी ऋषि लामिछाने डिरेक्टर, अरू पनि नवीन दाईलाई पनि देखिरहेको छु। नवीन दाई, thank you so much for coming. अरू पनि हाम्रो चाहिँ साथीहरू हुनुहुन्छ, सुशान्त भयो, हाम्रो प्रवीण राउत, हाम्रो सुनिल पाण्डे, निमा गेलु शेर्पा, नेपाल काठमाडौँ युनिभर्सिटीको नेपाल काठमाडौँ के अरे काठमाडौँ युनिभर्सिटीसँग पनि हामीले सहकार्य गरिरहेछौँ। निमा गेलु शेर्पाजी आउनु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। अहिलेलाई मैले चाहिँ उसको क्रम यति नै राखेँ, कति केही छुट्या छ भने पनि फेरि पनि समयक्रममा के अरे रिनालाई सम्झाउनेछु, अलिअलि फम्बल भइरहेछ, अन्यथा नदिनु होला। ल त्यो बाहेक यहाँ उपस्थित हुनुभएको छ सम्पूर्ण चाहिँ सदस्यहरूलाई चाहिँ चलचित्र समीक्षक सङ्घ नेपालको तर्फबाट क्रिटिक्स फिल्म अवार्ड 2081 र 82 मा हार्दिक स्वागत तथा सम्मान व्यक्त गर्दछु। आज हामी केवल पुरस्कार वितरणका लागि मात्र भेला भएका होइनौँ। हामी नेपाली चलचित्रको सृजनात्मक यात्रा, त्यसका उपलब्धि, सङ्घर्ष र सम्भावनाको उत्सव मनाउन यहाँ एकत्रित भएका हौँ। पछिल्ला वर्षहरूमा नेपाली चलचित्रले विषयवस्तु, प्रस्तुति, प्रविधि र विश्वव्यापी पहुँचका दृष्टिले उल्लेखनीय फड्को मारेको छ। यो परिवर्तनका पछाडि हजारौँ चलचित्रकर्मीहरूको मेहनत, समर्पण र सपना जोडिएको छ। आज हामी ती सबै प्रयासहरूको सम्मान गर्न यहाँ उपस्थित भएका हौँ। 2071 सालदेखि चलचित्र समीक्षक समाजले क्रिटिक्स फिल्म अवार्ड मार्फत नेपाली चलचित्रमा गुणस्तर, मौलिकता र सृजनात्मक उत्कृष्टतालाई प्रोत्साहन गर्ने प्रयास गर्दै आएको छ। यो अवार्ड लोकप्रियताको प्रतिस्पर्धा भन्दा पनि सृजनाको गहिराई, कलात्मकता र प्रभावको मूल्याङ्कन गर्ने अभियान हो। राजधानीमा दिनौँ चलचित्रका नाममा बाँडिने अवार्डमा अर्थपूर्ण र सार्थक चलचित्रको गैर हाजिरीले आहत भएर हामीले यो अवार्डको सुरुवात गरेका थियौँ। अघि रिनाले पनि भन्नुभयो, एक यस्ता हामी उ गर्दाखेरि जति बेला हामीले यो अवार्ड बाँड्ने चाहिँ डिसिजन गरेका थियौँ त्यति बेला एकदमै दिनैपछि जस्तो काठमाडौँमा अवार्ड हुन्थे, तर कसले लिइरहेछ, कसले पाइरहेछ, कस्ता चलचित्रले पाइरहेछन् भन्ने कुरामा चाहिँ अलिकति हामीहरूलाई चित्त बुझिरहेको थिएन। त्यो भएर हामीले अरू कसैलाई ब्लेम गर्न खोजेको थियौँ होइन, तर पनि हाम्रो एउटा भोइससहितको अवार्ड चाहिँ जरुरी छ भनेर त्यसरी हामीले चाहिँ अवार्डको सुरुवात गरेका थियौँ। तर कोभिड र राजनैतिक उथलपुथलका कारणले हामीले बाचा अनुरूप बिचको समयमा अवार्डलाई निरन्तरता दिन सकेनौँ। अघिल्लो साल पनि अवार्ड बाँड्ने चाँचो बाँझो मिलाउँदै गर्दा जेनजी आन्दोलन भएपछि थापिरहेको अवार्ड यो साल खप्टेर बाँड्न लागेका हौँ। हामी यहाँ फरक सन्दर्भमा जम्मा भएको भए पनि समीक्षकको संस्थाले गरेको अवार्ड भएकोले अलिकति समीक्षा र चलचित्रको लभ हेटको सम्बन्धमा पनि कुरा गर्न श्रेयस्कर हुन्छ होला भन्ने लागेर मैले केही थप कुराहरू राख्न खोजिरहेको छु। हाम्रोमा समीक्षा र चलचित्रकर्मी बीचको सम्बन्ध थोर बहुत अलिकति तिक्ततापूर्ण छ। चलचित्रको समीक्षा गर्नु भनेको कुनै चलचित्रको व्यावसायिकताको सम्भावनालाई खुम्च्याउनु हो र समीक्षक व्यावसायिक चलचित्रको दुश्मन हुन् भन्ने खालको भावना व्यक्त छ। तर हामी विश्वास गर्छौँ समीक्षक र सर्जक बीचको सम्बन्ध प्रतिस्पर्धाको होइन, सहयात्राको हो। स्वस्थ समीक्षा कुनै सृजनामाथिको आक्रमण होइन, त्यो अझ उत्कृष्ट सृजनातर्फ डोर्याउने एउटा इमान्दार संवाद हो। नेपाली चलचित्रलाई अझ सशक्त, विश्वसनीय र अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धी बनाउन सर्जक र समीक्षक दुवैको भूमिका उत्तिकै महत्त्वपूर्ण हुन्छ। यसो भनिरहँदा नेपालमा सबै समीक्षा सही भइरहेका छन् भन्ने कदापि होइन। लेख्ने जति सबै समीक्षकले निरपेक्ष रहेर लेखिरहेका छन् भन्ने पनि होइन। हामीले लेखिरहेका समीक्षामा पनि अनगन्ती समस्या छन्, तर नेपालमा समीक्षामाथिको बहस यो कोणबाट उठ्न सकेको छैन। केही समय अघि बलिउडको क्रिटिक्स चोइस अवार्डमा समापन मन्तव्य दिन पुगेका शाहरुख खानले स्टारमा दिइने रेटिङ सिस्टममा प्रश्न उठाउँदै यसको विकल्प खोज्न आग्रह गरेका थिए। समीक्षकले फिल्मलाई दिने स्टार र होटलको गुणस्तर बताउने स्टार एकै भएकाले यसले समीक्षाको मर्म निर्वाह नगरेको उनको तर्क थियो। उनको आशा थियो फिल्मलाई दिने रेटिङ सिस्टमले फिल्मलाई कुनै वस्तु झैँ मानिरहेको छ, जबकि यो कलाको उच्चतम स्वरूप हो। हलिउडतिर पनि धेरै समीक्षकले समीक्षालाई रेटिङमा भन्न छाडिसकेका छन्। शाहरुख खानको मन्तव्यको असर बलिउडमा धेरै समीक्षकले फिल्मको समीक्षा रेटिङमा नगर्ने घोषणा गरे। यो एउटा चलचित्रकर्मीले छेडेको बहसले ल्याएको परिवर्तन हो। हामी चाहन्छौँ यस्तै बहस हाम्रोमा पनि छेडियोस्, तर हाम्रो बहस सदा केन्द्रित रह्यो समीक्षा बन्द गराउनमा।
समीक्षाको गुणदोषमाथि बहस गर्नुको साटो हामी सबै निष्कर्षमा पुग्यौँ, नेपाली चलचित्रको समीक्षा बन्द भयो भने सबै समस्या हल हुन्छ। अहिले लगभग हामीले भने जस्तै भएको छ। अहिले न राम्रा चलचित्रले राम्रो बनेकोमा धाप पाउँछन्, न नराम्रो बनेकोमा खबरदारी। नेपाली चलचित्रको भविष्यका लागि यो कदापि राम्रो लक्षण होइन। भाडाका दर्शकलाई समीक्षक बनाउँदै हल हलमा दौडाउँदा कहीँ न कहीँ नेपाली चलचित्र सङ्कटान्मुख छ। कुनै पनि चलचित्र उद्योग केवल लगानी र प्रविधिले मात्र हुर्कँदैन, त्यसलाई विचार, बहस र आत्ममूल्याङ्कनले पनि परिपक्व बनाउँछ। समीक्षा त्यही आत्ममूल्याङ्कनको प्रक्रिया हो। समीक्षकको कलमले फिल्म बनाउँदैन, तर फिल्मलाई अझ राम्रो बन्न अवश्य प्रेरित गर्छ। त्यसैले समीक्षा चलचित्रको विपक्षमा होइन, चलचित्रको भविष्यको पक्षमा उभिएको आवाज हो। राम्रो चलचित्रले उद्योगलाई अगाडि बढाउँछ, तर राम्रो समीक्षा संस्कृतिले त्यो यात्रालाई सही दिशातर्फ डोर्याउँछ। आज केही कलाकार र प्राविधिक पुरस्कृत हुँदै हुनुहुन्छ, तर नेपाल जस्तो जताततै चुनौती भएको ठाउँमा चलचित्र बनाउने सम्पूर्ण सर्जकहरू आफ्नै ठाउँमा विजेता हुनुहुन्छ। किनभने सिर्जनाको संसारमा सबैभन्दा ठुलो उपलब्धि भनेको दर्शकको मन छुने र समाजमा अर्थपूर्ण प्रभाव छाड्ने क्षमता हो। त्यो चलचित्रहरूले गर्छन्। यस अवसरमा अवार्डलाई सफल बनाउन सहयोग गर्नुहुने महालक्ष्मी चक्की आँटा, OSR digital, Annapurna Spykar King, Nepal film campus, Kritya hub, सञ्चारकर्मी तथा प्रत्यक्ष अप्रत्यक्ष रूपमा साथ दिनुहुने सबैप्रति चलचित्र समीक्षक समाज हार्दिक आभार व्यक्त गर्दछ। अन्त्यमा उत्कृष्ट चलचित्रको सम्मान गर्नु भनेको केवल एउटा फिल्मको सम्मान गर्नु होइन, त्यो हाम्रो समाजको सृजनशीलता, चेतना र संस्कृतिको सम्मान गर्नु हो। यही विश्वासका साथ यहाँ उपस्थित सम्पूर्ण महानुभावलाई हृदयदेखि नै स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। धन्यवाद। जय नेपाली सिनेमा।
हामी हल्का फुल्का लाइट मुभमेन्ट्सहरू चाहिँ जिउनुपर्छ जस्तो लाग्छ। अब सिनेमाको कार्यक्रममा कर्मचारीले के बोल्छ भन्ने यहाँहरूलाई लाग्न पनि सक्छ, किन भन्दा कर्मचारीहरू अब नर्मली हप्तामा 5 दिन, अब पहिले 6 दिन थियो, अहिले 5 दिन चाहिँ अब बोरिङ, इन्टिमिडेटिङ होइन, गाली खाने मात्रै कामहरू गरेर हुन्छन् कार्यालयमा। तर समय चेन्ज हुँदैछ। सबभन्दा पहिले त सिनेमा फ्याटर्निटीलाई धन्यवाद, यहाँहरूप्रति म कृतज्ञता व्यक्त गर्छु। म अलिअलि सिनेमा मन पराउँछु, सिनेमाको बारेमा थोरै बोल्छु पनि, अलिअलि अध्ययन पनि गर्छु। त्यसैलाई अलिकति इज्जत दिएर तपाईँहरूले यहाँ मेरो उपस्थितिको लागि निमन्त्रणा गरेर थोरै बोल्ने मौका पनि दिनुभएको हो। धन्यवाद छ पुनः एकचोटि समीक्षक समाजलाई। सबभन्दा गाह्रो काम समीक्षा, film critics is a very tough job, very difficult job. त्यही भएर स्पोन्सर्सहरू पनि अलिक कम नै पाइन्छ, यो लाइन त्यस्तै हो क्रिटिक्सको। र विशेष गरी मौर्य फ्यामिलीलाई चाहिँ म पर्सनल्ली पनि र संस्थाको तर्फबाट पनि तपाईँहरूप्रति आभार व्यक्त गर्छु, किन भन्दा you really supported the award show. त्यही भएर एभ्रिबडी हेज राइट। चारवटा लोगो देखेँ, एउटा लोगो मेरै भाइ शिशिरको कलेजको पनि रहेछ, त्यहाँ बेला बेला म जान्छु, कहिलेकाहीँ क्लास लिन बोलाउँछन् भाइले। अब सबभन्दा पहिलो कुरा त यस्तो लेजेन्ड्सहरूको अगाडि एउटा कर्मचारी, एउटा संस्थाको प्रतिनिधि भएर बोल्न पाउँदा मलाई साह्रै खुसी लागेको छ। जसको सिनेमाहरू, जसका अडियो भिजुअल प्रेजेन्टेसनहरू र जसले चाहिँ समय, इतिहास, सत्ता शासनलाई च्यालेन्ज गर्ने व्यक्तिहरूको अगाडि चाहिँ यसरी बोल्न पाउनु चाहिँ यो सामान्य कुरो होइन। तसर्थ म एकदमै आज शनिबार कर्मचारीको लागि एकदम डल मुभमेन्ट हो। हाम्रो शनिबार एकदम स्लो, साइलेन्ट, डल हुन्छ। म सायद घरमै सुतेर बसिरहेको हुन्थेँ होला, छोरी चाहिँ सानो खेलाएर बस्ने होला, तर समीपजीले भनिरहनु भएको थियो आउनुपर्छ, सहभागी हुनुपर्छ। कर्मचारीहरूले प्राय सिनेमा, सङ्गीत र खेलकुदको क्षेत्रमा चाहिँ गाली खाने मात्रै काम भइरहेछ। सिनेमा, सङ्गीत, खेलकुद जुन यो आउटरिच सेक्टर भन्छौँ हामी, समाज र राष्ट्रलाई चाहिँ छुट्टै एलिभेट गर्ने यसको इज्जतको सवालमा त्यहाँ अलिकति हामी स्लो छौँ। ओभरअल हाम्रो ब्युरोक्रेटिक स्ट्रक्चर र यसको नर्म्स, यसको फिलोसफी, यसको चाहिँ ओरिएन्टेसन भन्छु म आज अलिकति स्लो नै छ। तर मैले यहाँ निश्चलजीलाई देखिरहेको छु, जसले 2060को दशकमा नेपालमा एउटा चाहिँ फटा पोस्टर निक्ला हिरो टाइपको चाहिँ एउटा छुट्टै सिनेमाको चाहिँ स्टार्ट गर्नुभयो र 60, 70, 80मा आउँदा आज वास्तवमै भन्ने हो भने नेपालको सिनेमाको ल्यान्डस्केप चेन्ज भएको छ। हेर्नुहोस्, यहाँ मिमीजी हुनुहुन्छ, अविनाशजी, अनुपजी, जसले आज नेपाललाई चाहिँ कहाँ पुर्याउनु भयो। त्यही भएर स्टेटमा चाहिँ जहिले पनि के हुन्छ भन्दाखेरि जुन हामीले 1980, यो के अरे 18औँ शताब्दीमा फ्रान्समा, युरोपमा जुन रेनेसे भन्छौँ नि हामी, रेनेसे रेनेसे चाहिँ आर्ट, म्युजिक, लिटरेचर, सिनेमाबाट भयो। 1950को दशकपछि दोस्रो विश्वयुद्ध पछाडि युरोप चाहिँ सिनेमाले बनाएको छ। तपाईँ त्यसको हिस्ट्री पढ्नुहोस्। हलिउडका सिनेमाहरू जब युरोपमा सुटिङ हुन थाले, जब दोस्रो विश्वयुद्धले तहस नहस बनाएको युरोपलाई जब हलिउडले आफ्नो क्यानभासमा उतार्यो, सबैभन्दा पहिले टुरिस्टको रूपमा अमेरिकनहरूले युरोप ट्राभल गरे र 1950, 60, 70सम्म आउँदाखेरि बाइसाइकल थिफदेखि लिएर सारा सिनेमाहरूले चाहिँ युरोपलाई यस्तो रेनेसे गरे इकोनोमिकल्ली र त्यसको पछाडि सिनेमाको हात छ र सिनेमाले चाहिँ टुरिज्म प्रमोट गरेको छ युरोपमा। त्यही भएर नेपालको कन्टेस्टमा चाहिँ हामीले सधैँ गर्नुपर्ने तर गर्न नसकेर गाली खाइरहेको विषय हो। हामीले यहाँ मैले अघि नै नाम लिएँ, हाम्रा त्यस्ता ब्रिलियन्ट आर्टिस्टहरूको, ब्रिलियन्ट मेकर्सहरूको चाहिँ थुप्रै गाली खाएको छौँ। मैले मेरै टेबलको सामुन्ने बसेर पनि गाली खाएको छु, संस्थाले गाली खाएको छ। किन भन्दा त्यो गालीको अर्थ चाहिँ गर्न नसकेको होइन, गर्नु पर्थ्यो। राइट टाइममा राइट कोलाबोरेसन, राइट पार्टनरसिपले चाहिँ नेपालको सिनेमाको चाहिँ छुट्टै प्रेजेन्टेसन गर्न सक्छ। यसले कन्ट्रीलाई चिनाउने हो। आज तपाईँले हेर्नुभयो भने तराईको इन्टेन्स सोसियो लाइफ, सोसियो कल्चरल लाइफमा पनि सिनेमा बने, मिड हिल्सको रिच कल्चरमा पनि सिनेमा बने र हिमालको त्यो मेजेस्टिक माउन्टेन्स, मिस्टिकल माउन्टेन्स, त्यसको रहस्यमा पनि सिनेमा बने। त्यही भएर यो तिनटै जोग्राफिकल ल्यान्डस्केपका लागि सिनेमा बन्दैछ नेपालमा। त्यही भएर यो अब आउने पुस्ता र अहिले भइरहेको पुस्ताले चाहिँ नेपालको सिनेमा र यसको टुरिज्मको प्रमोसनको चाहिँ एङ्गललाई छुट्टै लेभलमा लगेको छ। त्यसै बेला वान मोर टाइम फेरि यो स्टेजलाई युज गर्दै मिमजी, अविनाशजी त हाम्रो पहिले कलिग पनि हुनुहुन्थ्यो, अनुपजी लगायतको टिमलाई पुनः एकचोटि नेपालको सिनेमा र यस्तो स्टोरी टेलिङलाई एउटा ब्रिलियन्ट लेभलमा लगेकोमा तपाईँहरूप्रति संस्थाको तर्फबाट हार्दिक आभार। र अर्को यहाँ मैले देखिरहेको जति पनि तपाईँहरू कलाकारहरू हुनुहुन्छ, सिनियर दाईहरू, विजय दाई, सबै नवीन दाई, सबै तपाईँहरू जबसम्म तपाईँहरूले यो अपकमिङ जेनेरेसनलाई गाइड गरिरहनुहुन्छ तबसम्म नेपालको सिनेमाले चाहिँ प्यारासाइटले ओस्कारमा एवार्ड जितेपछि प्यारासाइटको मेकरले भनेको एउटा स्टेटमेन्ट मलाई एकदमै मनपर्छ, "Now we have broken that 1 inch barrier" भनेको छ उसले। जब प्यारासाइट ओस्कारको हिस्ट्रीमा नन इङ्ग्लिस क्याटेगोरीबाट ओस्कारको मेन क्याटेगोरी जित्ने फिल्म बन्यो, उसले भनेको छ आफ्नो एक्सेप्टेन्स स्पिचमा, "We have broken the 1 inch barrier. Avinashji and his team has broken that 1 inch barrier. Mimji has broken that 1 inch barrier." र अब आउने पुस्ताले फेरि पनि त्यो 1 इन्च ब्यारियरलाई ब्रेक गर्नेछ र हामीले सधैँभरि त्यस्ता सेलिब्रेसनका मुभमेन्ट्सहरू चाहिँ को विटनेस हुने, साक्षी हुने मौका पाउनेछौँ। र जाँदा जाँदै तपाईँहरूलाई म एउटा के सानो कुरा एस्योर गर्न चाहन्छु भने अब देश चेन्ज हुँदैछ, यसका ब्युरोक्रेटिक, यसका सोसियो पोलिटिकल नर्म्सहरू, यसका गाइडेन्सहरू चेन्ज हुँदैछ। अब कुनै पनि सरकारी संस्था, इन्स्टिट्युसनहरू पहिलेको हिसाबमा बस्दैनन् कुनै पनि, त्यसमा टुरिज्म बोर्ड पनि पर्छ। त्यही भएर टुरिज्म बोर्डले अब फरक हिसाबले काम गर्छ र हामीले अब आउने फिस्कल इयरबाट चाहिँ सिनेमाको र यसको आर्टको जुन हाम्रो नेपालमा हुन सक्ने रिनेसेको लागि टुरिज्म बोर्ड्सले आफ्नो रिसोर्सेस र आफ्नो कोलाबोरेसन र पार्टनरसिपबाट जे गर्नुपर्ने हो अब यसले गर्नेवाला छ। त्यो कुरामा तपाईँहरू एस्योर हुनुहोस्। टुरिज्म बोर्डले छुट्टै नै छिट्टै नै एउटा लिडरसिप पनि पाउँदैछ र टुरिज्म बोर्ड चाहिँ अबको हिसाबले तपाईँहरूले गाली होइन माया गर्ने संस्थाको रूपमा अघि बढ्नेछ भन्दै पुनः एकपटक यो होल सो चाहिँ यसरी अर्गनाइज गरेकोमा समीपजीलाई एकदमै धेरै बधाई र पुनः एकपटक स्पेसली टाइटल स्पोन्सर्सको लागि चाहिँ साँच्चै नै मनबाट मैले तपाईँहरूलाई ग्रेटिट्युड अफर गर्छु र we are looking forward to take away your gifts as well. Thank you very much.
Niti 365, निरन्तर तपाईसँगै।